आटा खोल्नु ल पछाडि जाऊ। यो खोल्नु भने
साथीहरू नमस्ते। जब हामी विदेश आउनको लागि हामीले कुनै पनि एउटा राम्रो मेन पावर खोजेर त्यो मेन पावरदेखि एप्लाई गर्छौँ, कुन राम्रो कम्पनी र हामीले राम्रोसँग पैसा कमाउन पाओस् भनेर हामीले मेन पावरलाई मोटो रकम दिएर मेन पावरलाई मोटो रकम दिइसकेपछि मात्रै हाम्रो भिसा लागेर हामी साउदी अरब आउन पाउँछौँ। त्यही माथि पनि हामीले मेडिकल गर्नको लागि पनि पैसा तिर्न परेको हुन्छ, श्रम गर्नको लागि पनि पैसा तिरेको हुन्छ। जब हामी एयरपोर्टमा आइसकेपछि हामीले गर्ने भेदभाव, हामीले पाउने एउटा सम्मान भन्ने कुरा एकदम नराम्रो पाउँछ हामीले, किनभने हाम्रो पीडा एयरपोर्टदेखि नै सुरु हुन्छ। जब खाडी जाने नेपाली भनेपछि त्यहाँबाट नै हामीलाई भेदभाव गर्न सुरु गर्छ। तपाईँले यो भिडियो हेरिसक्नुभयो होला, सामाजिक सञ्जालमा यो भिडियो केही दिनदेखि यता भाइरल छ, एकदम भाइरल भइरहेको छ। एउटा सरकारी पोस्टमा सरकारी जागिर खाने मान्छेले तरी यस्तो भेदभाव गर्छ। अरू त्यहाँ एयरपोर्टमा काम गर्ने कर्मचारीले त त्यतिकै गरिहाल्छ, किनकि सरकारी जागिर खाएर सरकारी पोस्टमा बस्ने मान्छेले, सरकारी ड्रेस लगाएर बस्ने मान्छेले यस्तो व्यवहार गर्छ भने अरूले त अवश्य नै गर्छ। यो भिडियो मार्फत साथीहरू तपाईँले के मेसेज पाउनुभयो तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। साथीहरू अर्को जानकारी गराउन चाहन्छु म। अर्को जानकारी के छ भने जब हामी नेपाल जान चाहन्छौँ, हामीले जरिवाना लगाएको साउदी अरबमा, हामी कम्पनी छोडेर भाग्यो, हुरुप लगायो, जब जरिवाना छ हामीमा भने यदि तपाईँ नेपाल जान चाहनुहुन्छ भने एम्बेसीमा गएर कुरा गर्नु यसको लागि, किनकि एम्बेसीले तपाईँको पहल गरिदिनेछ, तपाईँको जरिवानाको मिनाको पहल गरिदिनेछ। त्यो पहल अनुसार तपाईँ नेपाल जान सक्नुहुन्छ। तपाईँ पनि नेपाल जान चाहनुहुन्छ भने तपाईँलाई कुनै किसिमको समस्या छ, नेपाल जानलाई तपाईँलाई गाह्रो भएर बसिरहेको छ, म कसरी जाने भने दलाललाई पैसा खिलाएर कुनै पनि दलाललाई नेपाल पठाइदिन्छु, यो पठाइदिन्छु, त्यो पठाइदिन्छु भनेर तपाईँलाई पैसा लिन सक्छ। हाम्रो नेपालीले नेपाललाई लुटेको छ यो देशमा पनि, नलुटेको होइन। कुनै पनि किसिमको समस्या पऱ्यो भने नेपाल एम्बेसीमा जानुहोला। जस्तै तपाईँको इकामा कुन ठाउँमा बनेको छ, जस्तै मानौँ जिद्दामा बनेको छ भने जिद्दा एम्बेसीमा जानु, रियादमा बनेको छ भने रियाद एम्बेसीमा जानुहोला। जुन ठाउँबाट तपाईँको इकामा बनेको छ त्यही ठाउँदेखि नै तपाईँको फाइनल एक्जिटको प्रोसेस गर्न नेपाली एम्बेसीलाई धेरै सजिलो हुनेछ। फिलिपिनीको भिसा साउदी अरबको लागि कतिको बलियो छ, फिलिपिनी एम्बेसी कतिको बलियो छ, फिलिपिन नागरिकलाई जुन किसिमको समस्या पर्छ साउदी अरबमा तुरुन्त एक्सन लिइहाल्छ फिलिपिनी एम्बेसीले। कुनै पनि किसिमको समस्या परेको छ भने फिलिपिनी एम्बेसी तत्काल लागि त्यो ठाउँमा गएर के भएको रहेछ, कस्तो भएको रहेछ भनेर जानकारी लिने गर्छ। तर हाम्रो नेपाल एम्बेसीको, तर हाम्रो नेपालको भिसा पनि अलिकति बलियो भएको रहेछ। कसरी त भने यो मैले एकजना साथीलाई भिसा पठाएको थियो। जब एकजना साथीलाई भिसा पठाउँदाखेरि मैले के जानकारी पाएँ त्यहाँदेखि भने साथीहरू, उसलाई मैले भिसा पठायो होइन, एउटा कफीमा काम गर्ने साथी आउँदैछ। मैले के दिन अगाडि तपाईँलाई पनि यसको बारेमा भनेको थिएँ। जब कफीमा एकजना काम गर्ने साथी चाहिएको छ, यहाँ कफीमा काम गर्ने धेरै मान्छे चाहिएको छ, तर मैले एउटा वरिष्ठ मान्छे, बारिस्टा भन्छ क्याफेमा काम गर्ने, उहाँलाई साउदी अरबमा केही साल काम गरेर जानुभएको रहेछ, उसलाई त्यो सम्बन्धी ज्ञान रहेछ, मैले उसलाई भिसा पठाएँ। जब साउदी अरब आउनु लागि यहाँदेखि कपिलसँग नेपालबाट के के माग्यो भने मेन पावरले के के माग्यो भने मेन पावरले रुमको फोटो पनि माग्यो, कपिलको फोटो पनि माग्यो, कपिलको आइडी कार्ड पनि माग्यो। त्यसरी नै हाम्रो नेपाल एम्बेसीले त्यस्तै गर्दै गयो भने, भिसा त्यति बलियो बनाउँदै गयो भने, नेपाल सरकारले भिसा यसरी नै बलियो बनाउँदै गयो भने हामी नेपालीहरू साउदी अरब आएर बिचल्ली पर्न पर्दैन, बिचल्ली हुन पर्दैन, कुनै पनि किसिमको समस्या पर्न पर्दैन। हाम्रो नेपाली दाजुभाइहरू धेरै जब साउदी अरब आइसकेपछि तपाईँलाई थाहा छ बिचल्ली भएको छ, कम्पनीले खाना दिएको छैन, भने यस्तो कम्पनी छैन, सेलेरी दिएको छैन, इकामा आइडी बनाएको छैन, भागेर काम गर्ने हाम्रो धेरै नेपाली दाजुभाइहरू हुन्छ। कम्पनीले तपाईँको जब ऋण गरेर आउँछ नेपालमा पैसा तिर्नुपर्ने हुन्छ मेन पावरमा मोटो रकम, त्यही पनि मोटो रकम तिरिसकेपछि हामीले श्रम स्वीकृति गर्दा पनि पैसा तिर्नुपर्ने हुन्छ, मेडिकल गर्दा पनि पैसा तिर्नुपर्ने हुन्छ होइन। तर मैले एउटा कुरा चाहिँ थाहा पाएको साथीहरू, यो कुरा तपाईँलाई के कस्तो लाग्छ होइन, मैले जाने बुझेको अनुसार तपाईँलाई मैले सेयर गर्दैछु आज। मैले एकजना साथीलाई मैले भनिसकेको किन कफीको लागि भिसा पठाउँदाखेरि, क्याफेमा काम गर्ने साथीको लागि भिसा पठाउँदाखेरि तर त्यो मेन पावरले चाहिँ धेरै किसिमको डकुमेन्ट माग्यो। यो एउटा राम्रो कुरा हो, माग्न पर्छ, किनभने त्यो साथी पछि यहाँ आइसकेपछि कुनै पनि किसिमको समस्या भयो भने, कुनै पनि किसिमको समस्या पऱ्यो भने या कफीले कम्पनीलाई समाउन गाह्रो हुन्छ। त्यही कारणले गर्दा नि यो राम्रो कुरा हो। यो विषयबारेमा आज मैले तपाईँलाई जानकारी गराएँ साथीहरू, केही विषय जानकारी गराउनु थियो। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो साथीहरू? तपाईँलाई कुनै पनि किसिमको समस्या छ त्यसको बारेमा जानकारी लिन चाहनुहुन्छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। मैले तपाईँलाई यसको बारेमा कमेन्ट मार्फत पनि जानकारी गराउँदै आएको छु। अर्को कुरा साथीहरू, तपाईँले मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि आउनु भएको छ भने अल गोर्खाली युट्युब च्यानल सब्सक्राइब गरेर जानुहोला, सँगै रहेको बेल आइकनलाई प्रेस गरेर चाहिँ अलमा राखिदिनु होला। जुन भिडियो मैले अपलोड गर्छु त्यो भिडियो पहिला तपाईँले हेर्न सक्नुहुनेछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियोलाई मन पऱ्यो भने एक लाइक चाहिँ गर्न नभुल्नुहोला। नमस्ते, जय नेपाल।